सबभन्दा पहिला त यसपटकको यो जुन विशेष परिस्थितिमा भएको निर्वाचन छ त्यसमा यो खालले एकदमै शान्तपूर्ण रूपमा सौहार्दपूर्ण रूपमा हुन्छ होला भन्ने मान्छेले अपेक्षा गरेको थिएन। जो बाहेक यो आज हाम्रो जुन अस्ति बाहिर प्रदेशमा पनि हामी गयौँ र आजको यो हिजो पनि हामी पर्यवेक्षणमा गएका थियौँ, पूर्व तयारीको अवस्था र अहिलेको आजको जुन पर्यवेक्षण हामीले गरेर आयौँ बिहान 7 बजीदेखि नै, त्यसले चाहिँ एउटा मान्छेमा यो निर्वाचनप्रतिको यो प्रजातन्त्रप्रतिको चाहिँ नि जुन उत्साह जागेको छ त्यो एकदमै राम्रो यो सकारात्मक देखाइएको छ, देखिएको छ। र प्रदेशमा पूर्व तयारीको अवस्थामा पनि हामीले यो लैङ्गिक आधारमा के कसरी छ भनेर तयारीको अवस्था पनि सोधेका थियौँ र आजकोमा पनि हामीले महिला कति परिचालित भएको छ, कर्मचारी कति महिलाहरू छन् भन्ने कुराहरू पनि हामीले बुथहरू महिलाहरूको मात्रै छ कि छैन भन्ने पनि थियो हाम्रो प्रश्नहरूमा। तर के हो भनेदेखि यो निर्वाचन आयोगले जिल्लाहरूमा पनि केही केही केन्द्रहरूमा चाहिँ महिलाहरू मात्रै खटाउने गरेको छ हैन। महिला यो स्वयंसेवक पनि महिला, सुरक्षाकर्मी पनि महिला अनि कर्मचारी पनि महिला, त्यस किसिमको बुथहरू पनि तयार भएको पाइयो। तर के हो भने यसपटकको हामीले हाम्रो पर्यवेक्षणमा जुन निर्वाचन प्रहरीहरूको आह्वान गरिएको थियो त्यसमा चाहिँ महिलाको दरखास्त नै कम भयो, कम परेको थियो भन्ने पनि पायौँ। र त्यो महिलाहरू त्यस कारणले प्रहरी त्यो निर्वाचन प्रहरीमा चाहिँ महिलाहरू कमै नै देखियो। तर पनि हरेक केन्द्र मतदान स्थलमा चाहिँ कम्तीमा 4 जना निर्वाचन प्रहरी महिला हैन, उहाँहरूको जतिजना हो त्यो टोलीमा कम्तीमा 4 जना चाहिँ महिला राख्नु भएको रहेछ भने अर्को यो जनपद प्रहरीमा चाहिँ कम्तीमा 1 जना महिला सुरक्षाकर्मी चाहिँ पाइयो। तर काठमाडौँमा हामीले आजको अब्जर्भेसनमा चाहिँ त्यहाँ धेरैवटा मतदान स्थलहरूमा महिला कर्मचारीहरू चाहिँ एकदमै पाइयो, त्यहाँनिर जो सन्तोषजनक रूपमा नै देखिएको छ। र मतदान अधिकृत हामीले महिला भेटेनौँ आज, सहायक मतदान अधिकृतहरू चाहिँ आज धेरै नै भेटेका थियौँ, महिलाहरू थिए। र आजको मतदाताहरूमा पनि एकदमै हामीले पनि 88-89 वर्षसम्मका मतदाता महिला मतदाताहरू पनि भेट्यौँ। उहाँहरू स्वतःस्फूर्त रूपमा मतदान गर्नुपर्छ, यो मेरो अधिकार हो भन्ने हिसाबले जुन किसिमले आएको छ त्यसले पनि यो महिलाहरू चाहिँ एकदमै सचेत भएको यो निर्वाचनमा भन्ने देखिएको छ। र धेरै हामीले बाटोमा हाम्रो निरीक्षणमा बाटोमा हिँडिरहेको महिला 1 घन्टा हामीले यो दिल्ली बजारको मतदान केन्द्रमा चाहिँ बालाजुदेखि हामी हिँडेर आएको भनेर हाम्रो महिला आमा र छोरा छोरीहरू नै धेरै थिए भनौँ, महिला हिँडिरहेको उसमा पनि महिला नै धेरै देखेको पाइयो है। अब हामीले हेर्ने बेलामा त्यो किसिमले हेर्दाखेरि तर मतदाता त अब कति मत खस्यो भन्ने कुरा अहिलेसम्म हामीले गएको सबैभन्दा बढी युनिभर्सलमा जस्तो लाग्छ, त्यहाँ चाहिँ 45% खस्यो भन्ने थियो त्यतिखेर हाम्रो 2 बजेसम्मको अब्जर्भेसनमा। तर अहिले चाहिँ सबै ठाउँमा, तर यसपटकको निर्वाचन शान्तपूर्ण हुँदाहुँदै पनि अब अन्तिमसम्ममा 5 बजेसम्म अझै पनि बाँकी छ। तर त्यति बेलासम्ममा बिहानदेखि नै खासै भिडभाड चाहिँ देखिएन क्या, खास भिडभाड चाहिँ देखिएन। बिहान पनि त्यस्तो भिड थिएन, दिउँसोको हामी 1-2 बजीसम्ममा पनि खासै भिडहरू देखिएन। तर यो मतदाताहरू पनि के थियो भने एकदमै आनन्दले कोही बिहान मर्निङ वाकमा बिहानै दिन जाँदा रहेछन्, जानुभएको पाइयो भने कोही चाहिँ अब चियासिया खाएर 9-10 बजीतिर अलिकति अनि त्यसपछि खाना भएर भनेर त्यसरी चाहिँ एकदम भयरहित उसमा मतदाता गएको चाहिँ पाइयो। तर यो भिड चाहिँ नभएको हुँदाखेरि मतदानमा अब हामीले अगाडिको निर्वाचनहरूमा जुन लाइनहरू देख्थ्यौँ होइन, जति मतदाताहरू चाहिँ एकदम उत्साह भएर गएको देख्थ्यौँ, यसपालि चाहिँ अलिक कमै हो कि भन्ने चाहिँ हाम्रो अहिलेसम्मको, अब साँझ त्यो अझै पनि 5 बजीसम्ममा यो बढ्न सक्छ भन्ने चाहिँ लाग्छ।
यो सुरक्षासँग सम्बन्धित विषयमा मैले पनि जियोको तर्फबाट गण्डकी प्रदेशको दुईटा जिल्लाहरूमा, केही जिल्लाहरूमा चाहिँ हेर्ने मौका पाएँ, अब्जर्भेसन गर्ने मौका पाएँ। र यो सन्दर्भमा केही हप्ता अगाडि, झन्डै 10 दिन जति अगाडि प्रहरी प्रधान कार्यालयमा हालको अहिले त्यहाँ खटिएका प्रहरी प्रधान कार्यालयमा प्रहरी महानिरीक्षकज्यू, त्यसपछि उहाँसँग निर्वाचनमा प्रत्यक्ष रूपमा आबद्ध हुनुभएका एआई साहबहरूको टिमले पनि यस वर्ष यसपटकको निर्वाचनमा नेपाल प्रहरीको तर्फबाट तयारी कस्तो कस्तो छ, के के मायनामा उहाँले विशेष प्राथमिकता राखेर यसपालिको निर्वाचनको तयारी गर्नुभएको छ भन्ने सन्दर्भमा हामीहरूसँग एउटा अन्तर्क्रिया कार्यक्रम राख्नुभएको थियो। त्यो कार्यक्रममा म पनि जाने मौका पाएको थिएँ र त्यो कार्यक्रममा उहाँहरूले जसरी चरणबद्ध रूपमा पहिलाको निर्वाचनहरूमा सम्बन्धित डिआइजी, जस्तो म गत निर्वाचनमा बागमती प्रदेशको डिआइजी भएर काम गरेको थिएँ, त्यति बेला निर्देशन आउँथ्यो, तर एआइजी साहबहरू आफै प्रदेशमा घुमेर स्थलगत रूपमा फिजिकली घुमेर त्यसरी निर्देशन दिने, त्यहाँको वस्तुस्थितिलाई तल्लो लेभलसम्म बुझ्ने कामहरू भएको थिएन। तर यो वर्ष त्यो पनि गरेको पाइयो र उहाँहरूले प्रत्यक्ष रूपमा माथिबाट कुनै पनि कम्युनिकेसनमा, स्पेसली यो कमान्डमा, सेक्युरिटीमा कमान्ड गर्दाखेरि एकदम क्लियर कम्युनिकेसन हुन जरुरी छ। त्यो कुरा चाहिँ तल्लो लेभलसम्म स्पष्ट रूपमा माथिको नीतिगत रूपमा के छ भन्ने कुराहरू उहाँहरूले पुर्याएको देखियो। त्यसबाट पनि मलाई चाहिँ साँच्चै नै यो कुरा कसरी फिल्डमा भइरहेको छ भन्ने हेर्न चाहिँ बडा उत्सुक थिएँ र त्यही अनुसार मैले गण्डकी प्रदेशमा हेर्ने मौका पाएँ। र त्यहाँ गइसकेपछि मैले जसरी प्रहरी प्रधान कार्यालयले जुन तयारी गरेको देखियो, यो एआईको एउटा छुट्टै टिमहरू राखेर उहाँहरूले विभिन्न किसिमका व्यक्तिहरूको आएको कुराहरू, यो सोसल मिडियामा भएका कुराहरू, उनीहरूको डिजिटल लोकेसनका कुराहरू हेरेर गण्डकी प्रदेशको डिआई साहब लगायत त्यहाँको लोकल पुलिसहरूमा पनि हामीले हेऱ्यौँ। उहाँहरूको तयारी हेर्दा म एकदमै प्रभावित पनि भएँ। उहाँहरूले यो डिजिटल लोकेसन गरेर कसरी कहाँ के भइरहेछ भन्ने कुराहरू हेर्नुदेखि र खटिएका प्रहरीहरूको पनि कन्फिडेन्टको लेभल, जस्तो डुज एन्ड डोन्ट्स, के के गर्न हुने के के गर्न नहुने गाइडलाइन्स लिएको देखियो। त्यस्तै गरेर प्रहरीहरूलाई धेरै अगाडिदेखि ट्रेनिङहरू, निर्वाचनमा खटिएका प्रहरीलाई ट्रेनिङ गराएको देखियो। त्यस्तै गरेर एकीकृत तथा चाहिँ निर्वाचन सेलहरू प्रत्येक युनिटहरूमा निर्वाचन सेलहरू तल्लो लोकल लेभलमा, जिल्ला लेभलमा, प्रदेश लेभलमा र केन्द्रीय लेभलमा निर्वाचन सेलहरू बनाएर स्पेसली त्यसको लागि डेडिकेटेड युनिटहरू बनाएको देखियो। त्यस्तै गरेर त्यो मात्र नभई एकीकृत निर्वाचन सुरक्षा योजना, जसमा चारवटै सुरक्षा निकाय, सिडिओ साहब र निर्वाचन अधिकृत समूहको चाहिँ राखेर र इभन त्यो निर्वाचन एकीकृत निर्वाचन सेलले सञ्चारकर्मीहरूसँग भएको कुराहरू र सर्वदलीय बैठकबाट आएका कुराहरूलाई पनि सम्बोधन गरेर सुरक्षा व्यवस्थाहरू मिलाएको पाइयो। त्यस्तै गरेर र अर्को कुरा, यो अर्को महत्त्वपूर्ण भने चारवटै सुरक्षा निकायहरूको कुनै पनि त्यो काम गर्दाखेरि निर्वाचनको दिनमा अथवा अपरेसनल डेमा कुनै पनि किसिमको दुविधा नहोस्, आएको रिपोर्टिङलाई तुरुन्तै कसरी चाहिँ यसलाई चाहिँ एउटा कमान्ड गर्न सकिन्छ भने प्रमुख जिल्ला अधिकारीको सँग राखेर सञ्चार मिलाप गर्ने एउटा टेक्निकल हिसाबले त्यो काम पनि गरेको मैले पाएँ। र सिडिओ साहबहरूसँग पनि हेर्दाखेरि उहाँहरूले सुरक्षाकर्मीहरू चारवटै सुरक्षा कर्मीहरूसँग एकदमै नजिकमा घनीभूत रूपमा उहाँहरूको मिटिङ भएको र काम गर्ने कुराहरूमा कहीँ पनि दोहोरो अथवा चाहिँ कम्युनिकेसन ग्याप नहुने हिसाबले काम गरेको भेटियो। र आज हामीले विभिन्न काठमाडौँमा भएका निर्वाचन भएका मतदान केन्द्रहरूमा हेर्दा पनि खटिएका प्रहरी कर्मचारीहरूमा कतिपय स्थानहरूमा सिनियर प्रहरी अधिकृतहरू कोही मतदान केन्द्रहरूमा जुन पहिला गरिँदैन थियो मतदान केन्द्रमा सिनियर प्रहरी अधिकृतहरू खटाएको देखियो। र कतिपय जिल्लाहरू जुन अलि विशेष ढङ्गले जोखिममा रहेका अथवा त्यस्ता जिल्लाहरूमा एसएसपीहरू खटाएको पनि भन्ने हामीले भेट्यौँ। र त्यस्तै गरेर प्रहरीमा खटिएको प्रहरी चाहिँ एकदमै उनीहरूलाई के गर्न हुन्छ के गर्न हुँदैन र एकदम तदारुक र चनाखोको साथ ड्युटीमा खटिएको भेटियो र कहीँ कतै पनि त्यस्तो किसिमको विवाद नभएको शान्त र एकदमै सामान्य रूपमा सुरक्षाको हिसाबले मैले भन्छु, अघि हाम्रो कपिल सरले भन्नुभयो जस्तै, कृष्णमान सरले भन्नुभयो जस्तै एकदमै पर्फेक्टली जुन जिरोबाट उठे, खरानीबाट उठेर जुन सुरक्षाकर्मीहरूले एउटा आत्मविश्वासका साथ जुन पर्फर्म गरिरहेको थियो, व्यावसायिक ढङ्गले गरिरहेको थियो, त्यो चाहिँ एकदमै प्रशंसायोग्य नै थियो।
अब यो पटकको निर्वाचन चाहिँ विशेष अवस्थामा भएको निर्वाचन, त्यो प्रति सबैमा जागरण छ र त्यसले गरेर एकदमै मैले यो देखेको छु। मैले त्यो उम्मेदवारहरू केन्द्रीय त्यो प्रत्येक दलका केन्द्रीय चाहिने सदस्यहरू त्यहाँ उठे के त्यो राजनीतिक दलका प्रतिनिधिहरू, मतदाताहरू र कर्मचारीहरू सबैसँग भेटेको छु। सबैमा एक किसिमको त्यो जागरण छ। विशेष अवस्थामा हामीले चाहिँ यो निर्वाचन गर्नु परेको छ र यसलाई सफलतापूर्वक सम्पन्न गर्नु परेको छ भन्ने चाहिँ नि एक किसिमको एकमत जस्तै छ सबैमा र त्यो राम्रो पनि छ। त्यो मतदानका अब आजकै हेर्ने हो भने मतदान स्थलका नजिक चाहिँ नि सहजीकरणका लागि बसेका राजनीतिक दलका कार्यकर्ताहरू एकदमै मिलजोल गरेर उसले उसलाई उसले उसलाई सघाएर राम्रैसँग बसिराख्नु भएको छ। त्यो चाहिँ राम्रैसँगै सञ्चालन भइराखेको छ। अब एक दुईवटा अब लामो पनि केही नगरौँ, आजको उसमा दुई तिनवटा फरक चाहिँ देखिया के भयो भने एक दुई ठाउँमा चाहिँ नि मतदानको प्रतिशत कम हो कि अहिले 3 बजे सुनसान भइसकेको छ बुथ। यो सहरी क्षेत्रको बुथहरू कति जति खस्यो होला भन्दाखेरि 35% जति खस्यो, तर बुथ चाहिँ सुनसान भइसकेको छ। आउँछन् होला अझ पनि 2 घन्टा भएर कुर्न त परिहाल्यो, तर सुनसान छ। के कति कारणले त्यो कुरा त्यहाँ थाहा हुन सकेन, तर पनि राजनीतिक दलका कार्यकर्ताहरू दौडधुप गरिराखेका देखिन्छ त्यहाँ ल्याउने प्रयत्न। एउटा त्यो अवस्था देखियो। दोस्रो अवस्था चाहिँ हामीले लामो समयदेखि यो पर्यवेक्षण गरेर कतिपय ठाउँमा जहाँ चाहिँ त्यो बुथहरू राखिएको छ त्यो ठाउँ चाहिँ अलि उपयुक्त भएन कि सिनियर सिटिजन मैत्री छैन। अब त्यहाँ मतदाताहरू जाँदाखेरिलाई चाहिँ नि त्यो शौचालयहरूको राम्रो व्यवस्था छैन, जान सक्ने अवस्था छैन, यिनीहरू ठाउँहरू चेन्ज गर्नु पर्ला कि भनेर सुझाव दिए। केही ठाउँ त देखियो, नत्र त्यो सुझाव भएन। र कति ठाउँमा वास्तवमा सिनियर सिटिजन जानै नसक्ने त्यस्तो अवस्थामा छ। त्यो अब त्यो निर्वाचन प्रहरीहरूले समातेर लान त लगिराखेका छन्, तर सबैलाई त्यो अब हामीले देख्दाखेरि लगाए भयो भने पनि सबैलाई त्यसरी लान सक्छन् भन्ने छैन। म आफै ओर्लेर जान सकिनँ त्यो ठाउँमा, त्यो जहाँ चाहिँ निर्वाचन सञ्चालन भइराखेको छ, एक किसिमको त्यो देखियो। अर्को चाहिँ नि के देखियो भने निर्वाचनमा जाने कर्मचारीहरूलाई प्रशिक्षणको चाहिँ अझै यो हुन त अब क्रमगत सुधार भइराख्यो होला, अझै चाहिँ नि अलिकति प्रशिक्षण नपुगे हो कि उहाँहरूको मतदाताप्रति गरिएको बोलीको त्यो ठाडो बोली व्यवहार, अब कुन कुन ठाउँबाट आउनुभएको थियो उहाँहरूका पृष्ठभूमिले पनि फरक पार्यो होला, त्यसले पनि अलिकति अघि भनिहाल्नु म त्यो यो कागज जे कागज भए पनि हुन्छ भनेर निर्वाचन आयोगले भनेको छ। तीमध्ये त्यो कागजहरूको अब अहिले त चाहिँ त्यो नागरिक एपमा सबै थरी छ, त्यहाँ देखाएर हुँदैन भनेर फर्काएको अवस्था पनि भयो। त्यो नागरिक एप त सबैका मोबाइलमा छ र त्यो एप लिएर गएर त्यो नागरिकताको चाहिँ एउटा फोटो आउँदो रहेछ, अरू सबै त्यहाँ राष्ट्रिय परिचय पत्रदेखि यो मतदाता परिचय पत्रदेखि सबै त्यो नागरिक एपमा छ। त्यो देखाएर पनि अलिकति गाह्रो माने जस्तो देखियो र त्यो गाह्रो मान्नु त एउटा छ, अलिकति ठाडो बोलीले त्यो चाहिँ हुँदैन भनेपछि जानुहोस् न तपाईँ भनेर त्यसरी चाहिँ भने अवस्था देखियो। त्यसमा अलिअलि आउने दिनमा सुधार गर्नुपर्छ। अर्को चाहिँ नि म बसेका ठाउँ पुगेका ठाउँको हो कि जहाँ तहीँको हो कि मसी चाहिँ एकदमै कमजोर, त्यो चाहिँ नि गएर एकैछिनमा पखालेपछि त्यो साबुन लगाएर धोएपछि गइहाल्यो यो मसी, 7 दिनसम्म नगएर हैरान हुन्थ्यो हामीलाई। अहिले त्यो अवस्था चाहिँ देखियो। त्यो अहिले साबुन लगाएर धुन भ्याइयो कि भ्याइएन सरहरूको, त्यो चाहिँ एकैछिनमा त्यो गयो, खाना खाएर आउँदाखेरि त त्यो त हराइहाल्यो, त्यो किसिमको देखिया छ। त्यसले वास्तवमा अहिले चाहिँ मतदाता परिचय पत्रको यो यी आदि अवस्थाले दोहोरिएर गर्नु पाउनु त नहोला, तर त्यही किसिमको मसी हो भने दुर्गम क्षेत्रहरूतिर अरू पनि केही हुनसक्छ कि भन्ने हो। त्यो मसीको कमजोरी नै देखियो। 7 दिन नगएर त्यो चाहिँ घोट्दा घोट्दा हैरानै हुन्थ्यो, त्यस्तो थियो। अरू त समग्रमा चाहिँ राम्रोसँग भएको छ, उत्साहप्रद छ, नागरिकहरूमा त्यो जागरण छ। सिनियर सिटिजनहरू मैले भेटेमा 88 वर्षसम्मको भेटेँ, त्यहाँभन्दा उता म ठ्याक्क पुगेको टाइममा त्यहाँ आइपुग्नु पर्यो। त्यो चाहिँ मैले 10-12वटा बुथमा हेर्दाखेरि 88 वर्षसम्मको देखियो। र युवाहरू बाहिरबाट एकजना भेटिराखे एकदमै एसियन ब्याङ्कमा जागिर, मनिलामा चाहिँ नि जागिर खाने मान्छे पनि त्यो चाहिँ नि छुट्टी लिएर यहाँ भोट खसाल्न आइराख्नु भएको, अरू पनि बाहिरबाट आउनुभएको देखियो। त्यसले नेपालीहरूमा यो अस्तिका त्यो जुन जुन चाहिँ यातना भयो त्यो पछि शान्त हुन्छ कि सुल्टो बाटो फर्कन्छ कि भन्ने सबैमा अपेक्षा छ, सकारात्मक छ र लाग्छ ओभरअलमा निर्वाचन चाहिँ नि सफल चाहिँ हुन्छ, राम्रोसँग हुन्छ र राम्रोसँग नतिजा आउँछ।
नमस्कार। हामी आज निर्वाचनको पर्यवेक्षण गर्ने क्रममा आम निर्वाचन पर्यवेक्षण समितिले देशभरि नै 36वटा जिल्लामा 400 पर्यवेक्षक मार्फत, जसमा हाम्रो प्राध्यापकज्यूहरू, वरिष्ठ कानुन व्यवसायीज्यूहरू, पूर्व न्यायाधीशज्यूहरू र व्यवसायीहरूले जुन गरिरहनु भएको छ, त्यही क्रममा हामी अहिले जति पनि देशभरि पर्यवेक्षण गर्दाखेरि देखेका, अवलोकन गरेका विषयहरूको बारेमा हामी सार्वजनिक गर्न गइरहेका छौँ। अहिले जुन जति पनि अहिले देशभरि निर्वाचन पर्यवेक्षण गर्ने क्रममा बिहान 7 बजेदेखि 7:45 को बिचमा सबै मतदान केन्द्रमा प्रारम्भ भएको हामीले पाएका छौँ र यसै क्रममा केही छुटपुट घटना बाहेक सम्पूर्ण ठाउँमा शान्तिपूर्ण भएको छ भने र मतदान गर्ने क्रममा मतदाताहरूले जुन मतदाता परिचय पत्रको आधारमा मतदान गर्नुपर्नेछ, त्यहाँ कतिपयले मतदाता परिचय पत्र बाहेक अन्य परिचय पत्रको हकमा पनि मतदान गर्ने भनेको अवस्थामा चाहिँ कतिपयले आफ्नो मोबाइलमा आफ्नो अरू परिचय पत्र खिचेर ल्याएको र देखाउँदाखेरि चाहिँ उहाँहरूले सकलै डकुमेन्ट चाहिन्छ भन्ने विषयमा केही मतदाताहरू फर्केको पाइएको छ। त्यसै गरिकन मतदानको तयारीको अवस्थामा मतदान गर्ने क्रममा जुन लाइनको व्यवस्थापन तर्फमा चाहिँ ज्यादै राम्रो देखेको छ। कतिपय ठाउँमा चाहिँ केही मतदाताहरूले अपेक्षा गरे अनुसारको कतिपय ठाउँमा चाहिँ पाएको नपरेको, पूर्व पहिलेकै स्थानहरूमा मतदान केन्द्र राख्दाखेरि चाहिँ कतिपय ठाउँमा हिँडेर जानुपर्ने ठाउँमा केही समस्याहरू आएको र यातायातको सुविधा नभएको हुनाले मतदाताहरू चाहिँ अलि दुःख पाएको भन्ने कुरा आएको छ। र कतिपय ठाउँमा चाहिँ यो मतदान प्रारम्भ गर्ने बेलामा जुन राजनीतिक दलका प्रतिनिधिहरू जाने र सुरक्षा निकायको प्रतिनिधिहरू जाने र कर्मचारीहरू समयमा नपुगेका कारणले चाहिँ केही ढिला हुन गएको, तर सर्वपक्षीय मिटिङ बसेर यसलाई सहजीकरण गरेको पाइएको छ। दोलखा लगायत केही जिल्लाहरूमा चाहिँ यो मतदान गर्ने क्रममा मतदाता कर्मचारी र दलका कार्यकर्ता बिचमा केही संवाद विवाद भएको, जसले गर्दा कतिपय ठाउँमा मतदान रोकिएको, तर पछि फेरि त्यसलाई सर्वदलीय सहमतिबाट त्यसलाई अगाडि बढाएको छ भने कतिपय ठाउँमा विवादहरू अलि निराकरण गर्न सहज पनि नभएको भन्ने कुरा आएको छ। र यो जियोको पर्यवेक्षण गर्ने क्रममा हामीले यो राजनीतिक दल दर्तादेखि अहिलेसम्म हेर्दाखेरि चाहिँ धेरै कुराहरू विगतको निर्वाचनभन्दा केही हकमा हामीले सुधार भएको पाएका छौँ। तर अझै पनि यो मतदान केन्द्रको बारेमा, मतदान व्यवस्थापनको बारेमा, सुरक्षा निकायको बारेमा र पर्यवेक्षकहरू स्वयंको बारेमा केही सुधार गर्ने पाटोहरू हामीले पाएका छौँ।
उपत्यकाका तिनैवटा जिल्लाहरूको भ्रमण पछाडि किर्तिपुरदेखि लिएर यता काठमाडौँका विभिन्न क्षेत्रहरूमा हामीले भ्रमण गरेर हाम्रो टोली गएर जे देखियो त्यो अनुसार हामीले म क्याटेगोरिकल्ली केही राम्रा पक्ष भन्न गइरहेको छु। कृष्णज्यूले भन्नुभए जस्तै हामी कहाँ विगत वर्षहरू विगत चुनावमा भन्दा हामीहरूले लोकतान्त्रिक संस्कार सिकेको जस्तो लाग्यो, मतदाताहरू परिष्कृत भए जस्तो लाग्यो, मतदाताहरू संयम भए जस्तो लाग्यो। किनभने सानो सानो एक आपसको आलोचनालाई पनि ठुलो बनाएर जुन एक आपसमा कटुता सिर्जना गर्ने, द्वन्द्व सिर्जना गर्ने, प्रतिरोध सिर्जना गर्ने जुन अवस्था थियो यसपालि देखिएन। साह्रै सुखद, साह्रै सकारात्मक कुरो हो यो राम्रो पक्षमा। अर्को पक्ष कर्मचारीहरू, सुरक्षाकर्मीहरू खास गरिकन जेनजी आन्दोलनका क्रममा सुरक्षाकर्मीहरूलाई एक किसिमको घात भएको थियो। त्यस्तो मानसिकताको सुरक्षाकर्मीहरूले कसरी हामीलाई सुरक्षा देला भनेको गजब सुरक्षा उहाँहरूले दिनुभयो। सुरक्षाकर्मीहरूको काम गराई एकदम सराहनीय थियो। त्यस्तै कर्मचारीहरूको एकता कतै कतै त महिलाहरूले मात्रै सञ्चालन गर्नुभएको, कतै पुरुष महिला सबै मिलेर गर्नुभएको, त्यस्तो खालको विभेद अथवा यसले चाहिँ राम्रो गर्दैन भन्ने खालको जुन ट्रेडिसनल मानसिकता, यो के अरे प्याट्रियार्कल मानसिकता थिएन भनेपछि त्यसमा पनि राम्रो थियो। अर्को चाहिँ समावेशितालाई पनि हामीले आफ्नो कल्चरमा एडप्ट गरेको यसपालि देखियो। यी चाहिँ राम्रा कुराहरू भए। अलिकति सुधार गर्नुपर्ने कुराहरू चाहिँ थिए। सुधार गर्नुपर्ने कुराहरू कृष्णजीले भन्नुभयो जस्तै समयमा हामीले कति ठाउँमा चुनाव गर्न किन सकेनौँ, 7 बजे किन सुरु भएन भनेदेखि कतै टेपै हराइरहेको थियो, कतै मतपत्र कतातिर लुकिरहेको थियो, कता के के भइरहेको थियो, के के भइरहेको थियो। त्यो काम त अगाडि नै गरेर तयार भएर बस्नुपर्ने सबै ठाउँमा त्यस्तो थिएन। यद्यपि आधा घन्टा हामी गएको ठाउँमा चाहिँ है आधा घन्टाभन्दा बढी डिले भएको त देखिएन, तर पनि त्यो आधा घन्टा पनि महत्त्वपूर्ण हो नि त, त्यो काम चाहिँ सुधार गर्नुपर्छ। अर्को सुधार गर्नुपर्ने कुरो के छ भने केही ठाउँहरू चाहिँ सिनियर सिटिजन मैत्री निर्वाचन क्षेत्र थिएन, मान्छेहरू लड्न आँटिरहेका थिए, आमाहरू बाहरू लड्न खोज्दै मतदान केन्द्रमा पुगिरहनु भएको थियो। उहाँहरूलाई स्याल्युट गर्नुपर्छ।
चाहिँ नि गण्डकी अञ्चलमा हामी गएका थियौँ पर्यवेक्षण गर्नलाई। त्यो हुँदा सर्वे गर्न गएको बेसिकली यो अहिले यो निर्वाचन अगाडि नै गयो, कस्तो स्थिति परिस्थिति भनेर हेर्न गएको उहाँ। त्यहाँ गण्डकी अञ्चलमा पनि हामीले शान्तपूर्वक चाहिँ नि वातावरण चाहिँ हामीले भेट्यौँ। हामी त्यहाँ स्याङ्जा पनि गयौँ। स्याङ्जा जाँदा पनि त्यहाँ त चुनाव हुन लागिरहेको छ र भन्ने किसिमको ऊ पनि वातावरण पनि थिएन त्यहाँ त। त्यहाँ त शान्त, सबै कुरा शान्त थियो। साथै त्यो बिदा परेर पनि होला, तर त्यसमा चाहिँ कुनै अप्ठ्यारो थिएन। हामीले चाहिँ नि त्यहाँ निकायसँग भेट्यौँ, सिडिओ कार्यालयमा भेट्यौँ, प्रहरीले उसलाई भेट्यौँ, अधिकृतलाई भेट्यौँ पनि उहाँ सबै सन्तुष्ट हुनुभएको छ। कुनै किसिमको झै झमेला होला जस्तो चाहिँ देखिँदैन अहिलेसम्म। र अर्को कुरा पनि यो पहिले जस्तो चाहिँ नभएर अहिले चाहिँ नि यो राजनीतिक दलहरूमा पनि एक किसिमको समन्वय र समझदारी चाहिँ नि एस्टाब्लिस भइसकेको हुनाले उहाँहरूले पनि त्यो चुनावपट्टि चाहिँ नि एकदम निर्धक्क भएर चाहिँ चुनाव हुन्छ र कुनै यसमा चाहिँ कुनै झै झमेला हुँदैन भनेर हामीले भेट्यौँ। अब आजको सिलसिलामा चाहिँ हामी चाहिँ गएको थियौँ, हामी 5-6 ठाउँमा मतदान केन्द्रतिर चाहिँ हामी भ्रमण गऱ्यौँ। त्यहाँ देख्दाखेरिमा चाहिँ नि त्यहाँ यसपल्ट मतदाताहरूको चाहिँ नि सङ्ख्या चाहिँ निकै कम लाग्यो। तर चाहिँ सायद हुनसक्छ होला यो चुनाव चाहिँ नि वास्तवमा हेर्ने हो भनेदेखि अपरिचित स्थितिले त्यो चुनाव गरिरहेको देखियो यो चाहिँ नि। किनभने यो पहिले 81 सालमै मत के अरे दलहरूले 84 सालको लागि चुनावको लागि हामी टार्गेट गर्ने भनेर उहाँले बेला बेलामा चाहिँ कुरा उठाउनुहुन्थ्यो। तर यो त अहिले 82 सालमै झट्ट आउँदाखेरिमा सायद अलिक अनप्रिपेयर्ड हो कि उहाँहरूको चाहिँ प्रोग्रामहरू अनुसार त्यो हो कि भन्ने कुरा पनि फिल भयो आइरहेको छ यहाँ। र अहिले यो हामीले जतिसम्म चाहिँ चुनाव केन्द्रमा हेऱ्यौँ टर्नआउट चाहिँ नि कमै छ। र उहाँले हाम्रो पूर्व वक्ताले भनेको जस्तो पुरुषभन्दा महिला चाहिँ मतदाताहरू चाहिँ नि बढी नै देखिएको छ। हुन त उमेर भएको ज्येष्ठ नागरिकहरू पनि निकै आएको देखियो। ज्येष्ठ नागरिकसँग चाहिँ एकजना सहयोगी पनि ले मद्दत गरेर लगेर बुथमा पनि त्यो मतदान केन्द्रमा पनि समेत उहाँले सहयोग गरेको छ। किनभने कसैले अलि राम्रो पढ्नुहुन्न होला, कसैले राम्रोसँग देख्नुहुन्न होला भनेर सहयोग गर्ने पनि त्यो पनि देखियो त्यहाँ। र अरू कुरा चाहिँ के भने एउटा ठाउँमा चाहिँ नि हनुमान ढोकामा चाहिँ बुथमा चाहिँ नि एउटा के हामीले पत्ता लगायो भने चाहिँ नि त्यो त्यहाँ चाहिँ नि यो केही मतपत्रहरूमा चाहिँ नि निर्वाचन अधिकृतको सही चाहिँ छुटेको रहेछ। अब त्यो छुटेको मतपत्रहरूमा के गर्ने भन्ने कुरा चाहिँ नि निर्णय गर्नलाई अब त्यो काउन्टिङको बेलामा मिलाउने हो कि त्यो पनि सबै सर्वदलीय दलहरूसँग सहमति लिएर हुन्छ भन्यो भने चाहिँ नि सायद त्यहाँ निर्वाचन अधिकृतले सही गरेर त्यसलाई कन्टिन्यू गरेर काउन्टिङ गर्ने हो कि त्यसलाई इन्भ्यालिड गराउने, अघि अवैध गराउने, त्यो चाहिँ नि पछिको कुरा हुन्छ, काउन्टिङको बेला थाहा हुन्छ त्यो। तर त्यो बाहेक अरू कुनै किसिमको चाहिँ नि समस्या चाहिँ नि देखिएन। यहाँ निर्वाचन नै सौहार्दपूर्वकसँग भएको देखियो।